गुल्मी अस्पताल पुग्दा सुमित्राको आँखाको आँसुले बेडको छोरा बचाउन आग्रह गरिरहेको थियो, किनकि उनी न बोल्न सक्थिन् न सुन्न।
यो छोरीको भन्दा यसको माया मलाई बढी छ। म यति यस्तै धेरै कमजोर छ, कसो गर्ने? म जहाँ पनि जान्छु,
उहाँको तपाईँको ज्वाइँ आउनुहुन्न?
खै आउनुहुन्न।
आउनुहुन्न है।
कस्तो विडम्बना, छोरा रोएको पनि सुन्न नपाउने।
यो पैसाले चाहिँ हजुर अर्को हस्पिटल जानसम्मलाई गाडी भाडा पुग्छ, यतिले गाडी भाडा है लिनु। यो पैसा चाहिँ हजुरले गाडी भाडा लिएर गाडी भाडा हजुरको लागि है, जानको लागि है। अब अरू धेरैले हेर्दै हुनुहुन्छ त्यहाँबाट भिडियो हेर्दै हुनुहुन्छ हजुरको छोरालाई बचाउनको लागि। तपाईँको भाषामा मेरो छोरा बचाइदिनु भन्नु न।
बोले।
भन्नु न।
यो खबर थाहा पाइसकेपछि आज हाम्रो टिम गुल्मी अस्पतालमा पुग्यौँ।
दर्शकवृन्द, यति बेला हामी गुल्मी अस्पतालमा छौँ। एकजना आमा जसले आफ्नो 7-8 महिनाको बच्चालाई लिएर आउनुभएको छ। आमा बोल्न सक्नुहुन्न, उहाँको श्रीमान पनि बोल्न सक्नुहुन्न। एउटा सानो बच्चा अक्सिजन लिएर बसिरहेका छन्। नमस्ते, नमस्ते। तपाईँ बोल्नुहुन्न? कानले सुन्नुहुन्न? बोल्नुहुन्न? के भयो बाबुलाई? बाबु हो? कति महिनाको? 8 महिनाको। अनि श्रीमान खै त? हजुरको घर हुनुहुन्छ, यहाँ आउनु भएको छैन? श्रीमान बोल्न सक्नुहुन्न? हजुरको बुढा बोल्न सक्नुहुन्न? कान पनि सुन्नुहुन्न? कान सुन्नुहुन्छ, बोल्न सक्नुहुन्न? के भयो बाबुलाई? बाबुलाई के भयो? बाबुलाई सास फेर्न गाह्रो भयो? हजुरको नाम?
मेरो नाम भेषबहादुर विक।
को पर्नुहुन्छ हजुरको उहाँ?
मेरी छोरी पर्छ, छोरी हो।
छोरी हो? घरबाट कोही आउनु भएको छैन उहाँको?
कोही पनि आउनु न, बोलाएको बोलाए उहाँलाई देखि एउटा एक महिनादेखि एउटा बोलाउँदा बोलाउँदा उहाँ अब आउन नसक्नु भएन।
हजुर
अब यहीँ ल्याएर पनि यहाँबाट पनि अब हिजो बेलुकीसम्म फोन गरेँ, केही नभएर मलाई यतिखेर साथ दिनलाई भित्र बाहिर गर्न सक्ने मलाई बनाउनको लागि यत्नासम्म पनि पठाइदिनुहोस् त हस्पिटलसम्म भनेर भन्दा पनि अब उहाँ आउन सक्नु भएन यहाँ।
हजुर, उहाँको श्रीमान पनि बोल्न सक्नुहुन्न अरे हो?
उहाँको श्रीमान पनि बोल्न सक्नुहुन्न। घरका उहाँको घर परिवारैको सबै अपाङ्ग जस्तो,
हजुर, यहाँबाट उसलाई रिफर गर्नको लागि अन्त अरू हस्पिटलमा लानको लागि पनि पैसा भएन है?
पैसा नभएर हिजै रेफरको यहाँबाट हुने कुरा हुन्। अब आफ्नो पैसाको समस्याले गर्दाखेरि अब मैले अब यहीँ रोकेर राखेर अब बसेको हुँ।
हजुर।
अब जे हुन्छ जसो हुन्छ यही बच्चाको उपचार गरिदिन पर्यो।
छोरा हो कि छोरी?
यो छोरा हो, 8 महिनामा लायो छ, पुगेको छैन।
कति महिनाको भए? 8 महिनाको भयो है।
हजुर
हस्पिटलले हिजै रिफर गरिदिनु भएको, पैसा नभएर यहीँ बसिरहनु भएको छ है।
हजुर, यहीँ बसिरहेको छौँ।
हजुर, अब के गर्ने सोच गराउनु भएको छ नि अन्त?
यसलाई कुनै हालतमा पनि यसको उपचार गर्न सकेसम्म उपचार गर्नको लागि अब यतै दौडधुप बुजुर्ग पत्रकार अब यहाँको सबै संस्थालाई अनुरोध अब गर्दैछौँ गर। अब के हुन्छ कसो हुन्छ, अब गर्दा गर्दै नहुनु कुरा जो छुट्टै कुरा छ। अब गर्न पा हुन्थ्यो भन्ने अब दौडधुपमा छौँ। अब कसो गर्ने के गर्ने, अब स्थितिको कमजोर छ, यही आपतकाल यही परेको छ, यसको उपचार पनि गर्न परेको छ। मेरो क्षमताले यहाँ काम गरेको छैन। त्यही
कहिले देखियो बाबु बिरामी भएको?
यो बिमारी भएको यसको पोल्ले काँसो आछ्यौको समस्या भनेको मैले लगभग 2 महिना पोल्ले नै यसको त्यो देखाएको थिएँ।
हजुर
अब काँसो लाग्दाखेरि अब ओसुल्लिएर अब निससिनी गर्दाखेरि अब ल ओसुल्लियो भन्ने के के गर्ने गरेँ मैले विचार गर्दा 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 यो काँसो वसुलिएको होइन, यसको काँसो नआउनु कारण काँसो लाग्दाखेरि यो अब निससिने अब निठिने अब कारण त्यो हो। अब केही उपचारतिर गरौँ, अब घर परिवारतिर पनि सल्लाह लिउँ, अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर उहाँलाई पनि मैले बोलाएँ।
यहाँ हस्पिटलमा चाहिँ बिरामीको उपचार हुन्न भन्नुभयो है।
हजुर, अब यहाँ अब मैले त अब यो पोल्ले त सुरुमा त उहाँको उसको त यो काँसाको तिराको गइयो पोल्ले।
हजुरको यति एउटा बच्चा हो, एउटा हो। बुढा आउनुहुन्न यहाँ हस्पिटलमा? हजुरको बुढा आउनुहुन्न? के भन्नुहुन्छ? के भन्नुहुन्छ हजुरलाई? हजुरलाई बुढाले के भन्नुहुन्छ? आएन। हजुरको बुढाले हजुरलाई के भन्नुहुन्छ? बुढाले। अब कहाँ लाने हो बाबुलाई? बाबुलाई कहाँ लैजाने? कहाँ लाने भन्नुभएको छ? दर्शकवृन्द हेर्नुहोस् त, नक्कली बिरामीले लाखौँ पैसा उठाएर ठगिरहेका छन्। आज यहाँ सक्कली बिरामी यस्तो अवस्थामा जीवन मृत्युसँग लडिरहेका छन्। न उहाँ आमा बोल्न सक्नुहुन्छ, न बुवा बोल्न सक्नुहुन्छ। यो यस्तो अवस्थाको बिरामीलाई हामी सबै मिलेर सहयोग गरौँ है। हजुरलाई अलिअलि केही सहयोग जुट्यो भने तपाईँ चाहिँ बाबुलाई लिएर अरू अरू हस्पिटलमा लिएर जान सक्नुहुन्छ है।
सक्छु, म जहाँ पनि जान सक्छु, हाम्रो स्थिति छैन, जटिल बिमारी छ, यो छोरीको भन्दा यसको मलाई बढी छ, म यति स्थिति कमजोर छ, कसो गर्ने, म जहाँ पनि जान्छु।
हजुर, उहाँको तपाईँको ज्वाइँ आउनुहुन्न?
खै आउनुहुन्न,
आउनुहुन्न है। उहाँको स्थिति पनि नाजुक छ हो,
नाजुक भएर त होला, अब यत्नै यता पनि आउनु नसक्ने,
बोल्न नसक्ने, हिँड्न त सक्नुहुन्छ,
हिँड्न सक्नुहुन्छ, सबै तन्दुरुस्त हुनु, हामी झैँ हुनुहुन्छ,
हिँड्न मात्रै बोल्न मात्रै सक्नुहुन्न है।
बोल्न मात्रै हो, कान पनि सुन्ने, अब काम जे भने त्यही गर्न सक्ने, अझ नगर्नु कुरा छुट्टै कुरा छ, जे पनि काम गर्न सक्ने मान्छे हुनुहुन्छ।
हामीले अहिले थोरै सहयोग गर्छौँ होइन। यो पैसाले चाहिँ अब बाबुलाई अलि जे भए गाडी भाडासम्म पनि होला होइन।
हजुर हजुर,
यो पैसाले चाहिँ हजुर अर्को हस्पिटल जानसम्मलाई गाडी भाडा पुग्छ यतिले, गाडी भाडा है। लिनु यो पैसा चाहिँ हजुरले गाडी भाडा लिएर गाडी भाडा हजुरको लागि है, जानको लागि है। अब अरू धेरैले हेर्दै हुनुहुन्छ त्यहाँबाट भिडियो हेर्दै हुनुहुन्छ हजुरको छोरालाई बचाउनको लागि। तपाईँको भाषामा मेरो छोरा बचाइदिनु भन्नु न।
बोले बोले
कति दिन भयो यहाँ ल्याएको? कति दिन भयो? 1 2 3 दिन 4 दिन, 4 दिन भयो, 4 दिन भयो। घर कहाँ भन्नुभयो उहाँको?
अर्जे छापा, हजुर, अर्जे छापा।
अर्जे है, गुल्मीको अर्जेदेखि आउनुभएको। उहाँले विवाह गरेको कति भयो?
ल 2 वर्ष भए, 2 वर्ष भए।
2 वर्ष भयो।
गुल्मी अस्पतालले अर्को अस्पतालमा लैजानुस्, यहाँ उपचार हुँदैन भन्दा पनि पैसाको अभावले त्यहीँ रोएर बसिरहिन्। भोक प्यास नभनी टोपलाल अर्याल दाई खटिरहनुभयो, अरू साथीहरू खटिरहनुभयो र आज यो बाबुलाई उपचारको लागि हामी लुम्बिनी अस्पताल पुर्याएका छौँ। बाबु तिमी चाँडै फर्केर आउनु है।